प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरेपछि अपनाउँदै आएको विदेशी राजदूतहरूसँग एक्ला एक्लै भेट नगर्ने, सामूहिक रूपमा मात्रै भेट गर्ने आफ्नै अभ्यास अब परिवर्तन गर्ने भएका छन्। कसरी, यसबारे जान्ने प्रयास गरौँ। प्रधानमन्त्रीका सहयोगी तथा कूटनीतिक स्रोतका अनुसार शाहले यसै साता नेपालका दुई छिमेकी मुलुक भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तयारी गरेका छन्। यसअघि पनि प्रधानमन्त्रीले एडीबीका अध्यक्षसँग एकल भेट गरेका थिए। पछिल्लो समय प्रधानमन्त्रीले हरेक क्षेत्रका मानिसहरूलाई दिनौजसो भेट दिइरहेका छन्। अब भारत र चीनका राजदूतसँग तय भएको एकल भेटतर्फ लागौं। यी देशका राजदूतसँगको भेटको निश्चित मिति भने सार्वजनिक भइसकेको छैन, तर यी भेटवार्ता यही साता हुने अपेक्षा गरिएको छ। सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गरे लगत्तै प्रधानमन्त्री शाहले यस्तो निर्णय लिनुलाई कूटनीतिक संवादलाई थप सक्रिय बनाउने कदमका रूपमा हेर्न सकिन्छ। प्रधानमन्त्री बनेपछि शाहले परम्परागत कूटनीतिक अभ्यासभन्दा फरक शैली अपनाउँदै काठमाडौँस्थित विदेशी नियोगका प्रमुखहरूसँग व्यक्तिगत भेटवार्ता नगर्ने नीति लिएका थिए। त्यसको सट्टा उनले काठमाडौँमा रहेका विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गरेका थिए, जसको निकै प्रशंसा पनि भएको थियो। प्रधानमन्त्रीले समानताको सन्देश दिएको र प्रधानमन्त्री बन्ने बित्तिकै सबै कूटनीतिक नियोगका प्रमुखलाई लगालग एकल भेट दिनै पर्ने पुरानो छवि उनले सुधार्ने प्रयास गरेका थिए। त्यसैले पनि यो विषयको निकै चर्चा र प्रशंसा भएको थियो सो समय। गत अप्रिल 9 र मे 26 मा प्रधानमन्त्री शाहले नेपालस्थित विदेशी राजदूतहरूसँग संयुक्त भेट गरेका थिए। यस्ता अभ्यासलाई नेपाली कूटनीतिज्ञ, परराष्ट्र मामिलाका जानकार तथा पर्यवेक्षकहरूले पारदर्शी र सबै मुलुकलाई समान महत्त्व दिने नयाँ शैलीका रूपमा व्याख्या गरेका थिए। पछिल्लो समय प्रधानमन्त्री शाहले घरेलु तथा अन्तर्राष्ट्रिय सरोकारवालासँग संवाद बढाउँदै लगेका छन्। यसअघि सरकारी अधिकारी, व्यवसायी तथा अन्य क्षेत्रका प्रतिनिधिसँग व्यक्तिगत भेट गर्न समेत अनिच्छुक देखिएका प्रधानमन्त्रीले पछिल्ला दुई सातादेखि भने व्यापारी, उद्योगी, निर्माण व्यवसायी, निर्यातकर्ता लगायत विभिन्न क्षेत्रका प्रतिनिधिसँग नियमित रूपमा छलफल गरिरहेका छन्। आजै मात्र पनि प्रधानमन्त्रीले तयारी पोसाक उत्पादकहरूलाई भेट दिनुभएको छ। यी छलफललाई निकै नै सकारात्मक रूपमा लिएको छ। कतिपयले चाहिँ उद्यमी व्यवसायीसँग भएको भेटमा प्रधानमन्त्रीले ती क्षेत्रको सम्बन्धित मन्त्री अर्थात् लाइन मिनिस्टर नराखेको भनेर आलोचना पनि गरेका छन्। पछिल्ला समय हरेक दिन जसो व्यावसायिक वृत्तका अगुवा र सरोकारवालासँग प्रधानमन्त्रीको भेट बाक्लिँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थिति भने ती बैठकमा देखिएको छैन। व्यवसायीका अधिकांश समस्या एउटै निकायको निर्णयले मात्र समाधान नहुने र प्रधानमन्त्रीसँगको यस्ता भेट केवल गुनासो सुन्ने कार्यक्रम नभई नीति निर्माण, समन्वय र कार्यान्वयनको माध्यम बन्नुपर्ने। त्यसैले अर्थमन्त्री पनि त्यस्ता बैठकमा बसे समस्या चाँडो हल हुन सक्ने केहीको बुझाइ छ। प्रधानमन्त्री स्वयं उपस्थित हुँदा व्यवसायीले आफ्ना मुख्य समस्या र अपेक्षा प्रत्यक्ष राख्न त पाउँछन्, तर ती विषयहरू उद्योग, अर्थ, ऊर्जा, भौतिक पूर्वाधार, श्रम, वाणिज्य, वन वा अन्य सम्बन्धित मन्त्रालयको क्षेत्राधिकारमा पर्न सक्छ। त्यसैले सम्बन्धित मन्त्री वा सचिव उपस्थित भए तत्काल समस्या बुझ्ने, समाधानको जिम्मेवारी तोकिने र कार्यान्वयनको बाटो तय गर्न सजिलो हुने भएकाले यस्ता भेटमा प्रधानमन्त्रीले लाइन मिनिस्टर तालुकदार मन्त्री राख्नुपर्ने तर्क पनि निकै बलियो छ। यसो गरिएमा नीति र कार्यान्वयन बीचको दूरी घटाउन पनि सहयोग गर्छ। लाइन मन्त्रालयका प्रतिनिधि उपस्थित हुँदा निर्णय प्रक्रिया छिटो पनि हुन सक्छ र व्यवसायीले सरकारको प्रतिबद्धता व्यवहारमा देख्न पनि सक्छन्। अर्कोतर्फ यस्तो अभ्यासले सरकार र निजी क्षेत्रबीच विश्वास निर्माण गर्न पनि मद्दत गर्छ। लगानी, उद्योग विस्तार, रोजगारी सृजना र आर्थिक वृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएकाले व्यवसायिक समस्या केवल प्रधानमन्त्री कार्यालयको विषय नभई सम्बन्धित नीति बनाउने मन्त्रालयहरूको जिम्मेवारी पनि हो। प्रधानमन्त्रीको तहमा भएको यस्ता प्रतिबद्धतालाई कार्यान्वयनमा लैजान लाइन मन्त्रालयको सक्रिय भूमिका आवश्यक हुन्छ। यद्यपि प्रधानमन्त्रीको यो प्रयास सकारात्मक नै मानौँ अहिलेलाई। प्रधानमन्त्रीका सहयोगीका अनुसार विभिन्न सरोकारवालासँग संवाद सुरु गरिसकेपछि अब विदेशी राजदूत तथा कूटनीतिज्ञसँग पनि प्रत्यक्ष छलफल आवश्यक भएको निष्कर्ष निकालिएको हो।
प्रधानमन्त्रीले पछिल्ला केही सातादेखि नै यस्ता भेटघाटलाई निकै तीव्रता दिइरहेका छन्। अब विदेशी राजदूतसँग पनि संवाद गर्नुपर्ने आवश्यकता महसुस भएको छ। यही सिलसिलामा नेपालको विदेश नीतिमा विशेष महत्त्व राख्ने दुई छिमेकी मुलुक भारत र चीनका राजदूतबाट एकल संवाद अब सुरु हुँदैछ। मिति भने तय भइसकेको छैन। नेपालका लागि भारत र चीन दुवै समान रूपमा महत्त्वपूर्ण रहेको सन्देश दिन प्रधानमन्त्री शाहले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओमिङसँग एउटै दिन छुट्टा छुट्टै भेट गर्ने तयारी गरेको बताइएको छ। प्रधानमन्त्री शाहले यसअघि विदेशी उच्च अधिकारीहरूसँग भेटवार्ता गर्न समेत अस्वीकार गरेका थिए। प्रधानमन्त्री बनेपछि काठमाडौँस्थित अमेरिकी दूतावासले दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत सर्जियो गोरसँग भेटका लागि आग्रह गरे पनि प्रधानमन्त्री शाहले समय दिएका थिएनन्। यस्तै नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्रीले पनि प्रधानमन्त्रीसँग भेटवार्ता गर्न पाएकी थिएनन्। नेपालमा विगतको अभ्यास भने केही फरक थियो। नयाँ प्रधानमन्त्री नियुक्त भएपछि केही दिनभित्रै काठमाडौँ स्थित विदेशी राजदूतहरूले प्रधानमन्त्रीसँग प्रधानमन्त्री कार्यालय वा सरकारी निवासमै पुगेर व्यक्तिगत भेट गर्ने परम्परा थियो। प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी राजदूतसँग एक्ला एक्लै भेट नगर्ने प्रारम्भिक अभ्यास अहिले परिवर्तन गरेका छन् र यो अभ्यास परिवर्तन गर्नुका पछाडि केही व्यवहारिक र कूटनीतिक कारण देखिन्छ। यसबारे जान्ने प्रयास गरौँ। पहिलो सरकारको प्रारम्भिक चरण पूरा भएपछि अब नियमित कूटनीतिक संवादको आवश्यकता सरकारले महसुस गरेको हुन सक्छ। प्रधानमन्त्री बनेको पहिलो 100 दिनमा उनले आफ्नो कार्यशैली स्थापित गर्न र पारदर्शिताको सन्देश दिन सामूहिक भेटलाई प्राथमिकता दिएको मान्न सकिन्छ। तर सरकार सञ्चालन, आर्थिक सहकार्य, लगानी, व्यापार, विकास सहायता र द्विपक्षीय सम्बन्धका विषयमा छलफल गर्न अब प्रत्यक्ष संवाद आवश्यक भएको निष्कर्षमा प्रधानमन्त्री पुगेको हुन सक्छ। अर्को, नेपालको विदेश नीतिमा भारत र चीनको विशेष महत्त्व छ। यी दुवै देश नेपालका छिमेकी, प्रमुख व्यापारिक साझेदार र विकास सहकार्यका महत्त्वपूर्ण स्रोत पनि हुन्। त्यसैले प्रधानमन्त्रीले दुवै देशका राजदूतसँग छुट्टा छुट्टै भेट गरेर सम्बन्धलाई थप सक्रिय बनाउने संकेत दिन खोजेको देखिन्छ। हामीले माने पनि, विश्वास नगरे पनि, नमाने पनि चीन र भारत हाम्रा दुई महत्त्वपूर्ण छिमेकी हुन्। यी दुई देशसँग हाम्रा समस्या, सम्भावना, अवसर, गुनासो सबै छ। त्यसैले पनि यी देशलाई हामीले फरक ढङ्गले व्यवहार वा भनौँ अतिरिक्त व्यवहार देखाउनै पर्छ। नेपालका लागि भारत र चीनको महत्त्व आर्थिक शक्तिका कारण मात्र होइन, भौगोलिक निकटताका कारण पनि अत्यन्त ठूलो र महत्त्वपूर्ण छ। दुवै मुलुक नेपालका निकटका सीमा जोडिएका छिमेकी हुन् र नेपालको सुरक्षा, व्यापार, पूर्वाधार, ऊर्जा तथा क्षेत्रीय कनेक्टिभिटीसँग यी देश र नेपालको सम्बन्ध प्रत्यक्ष जोडिएको छ। यसलाई नजरअन्दाज गर्न सकिँदैन। चीन त अझ विश्वको प्रमुख आर्थिक शक्ति र तीव्र गतिमा अघि बढिरहेको अर्थतन्त्र हो भने भारत पनि विश्वकै ठूलो र द्रुत विस्तार भइरहेको अर्थतन्त्र मध्येको एक हो। यी दुई विशाल बजार र आर्थिक शक्तिसँग सन्तुलित तथा सहकार्यपूर्ण सम्बन्ध कायम गर्न सके नेपालले लगानी, व्यापार, पर्यटन, प्रविधि र विकास पूर्वाधारका क्षेत्रमा ठूलो लाभ लिन सक्नेमा दुई मत छैन। त्यसैले नेपालका प्रधानमन्त्रीका लागि भारत र चीनसँग नियमित उच्चस्तरीय संवाद कायम राख्नु कूटनीतिक औपचारिकता मात्र नभई राष्ट्रिय हितसँग जोडिएको विषय पनि हो। त्यसमाथि विश्वकै शक्ति राष्ट्र बन्ने होडमा रहेका यी देश, त्यसैले अतिरिक्त व्यवहार हाम्रो हुनैपर्छ। सामूहिक भेटले दिने समानताको सन्देश र व्यक्तिगत कूटनीतिक संवादबीच सन्तुलन प्रधानमन्त्रीले खोजेको पनि हुन सक्छ। सबै राजदूतलाई एउटै ठाउँमा भेट्नुले पारदर्शिता र समान व्यवहार देखाउँछ भने व्यक्तिगत भेटले विशेष विषयमा गहिरो छलफल गर्ने अवसर पनि दिन्छ। अन्तर्राष्ट्रिय कूटनीतिमा दुवै शैलीको आफ्नै महत्त्व हुन्छ। प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेपछि अपनाएको सामूहिक कूटनीतिक भेटको शैलीले पारदर्शी र समान व्यवहारको सन्देश दिएको थियो। तर सरकारको पहिलो 100 दिन पूरा भएसँगै शासन सञ्चालनका व्यवहारिक आवश्यकता र द्विपक्षीय सम्बन्धका विषयमा छलफल गर्न व्यक्तिगत कूटनीतिक संवाद आवश्यक देखिएपछि प्रधानमन्त्रीले आफ्नो प्रारम्भिक अभ्यास परिवर्तन गर्न लागेको भनेर बुझ्न सकिन्छ। प्रधानमन्त्रीको सुरुवातको अभ्यासले पनि निकै चर्चा पाएको थियो। उनले सबै राजदूतलाई एकै स्थानमा राखेर सामूहिक भेट गर्ने अभ्यास मार्फत एउटा महत्त्वपूर्ण सन्देश छाडेको भन्ने चर्चा पनि चलेको थियो। तर नेपाल भारत र चीनसँग विभिन्न विषयमा जोडिएको छ, त्यसकारणले पनि भारत र चीनलाई अतिरिक्त व्यवहार गर्नुपर्ने अथवा छुट्टा छुट्टै भेट गर्नका लागि हामीलाई अहिले यो मौका पनि छ र यो मौका प्रधानमन्त्रीले सायद प्रयोग गर्न खोजेको हुन सक्छ।